त्यो जुन त्यो हामीले चाहिँ त्यो चाहिँ हाम्रो यो 20 वटामा कभर गरेर हल एउटा बनाउँ भनेर हामीले धेरै कोसिस गरेँ। जग्गा चाहिँ खोज्दा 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 हाम्रो गावाल एउटा क्लब स्पोर्ट्स सर्कल क्लबको एउटा चाहिँ जग्गा 3 आना 1 पैसा निवेश गरी थियो, जग्गा थियो। त्यो गर्दै त्यो चाहिँ हाम्रो गावालमा पर्छ थियो। त्यसलाई हामीले चाहिँ बनाउँछु भनेर पोहोर साल हामीले बजेट पनि राखेँ 25 लाख रुपियाँ। बजेट राख्दाखेरि अब चाहिँ हामीले चाहिँ सर्वे पनि त्यो जग्गाको सर्वे पनि गराएँ, सबै गराएँ, नाप पनि गराएँ, दुनियाँ पनि गराएँ। पछि आएर त्यो गर्दा हामी चाहिँ बजेट पनि राखेर हामी काम सुरु गर्न खोज्दाखेरि नक्सा चाहिएको त नक्सा पनि बनाएन। नक्सा बनाएर हामीले चाहिँ त्यो नगरपालिकामा पेस गरेँ। पेस गर्ने बित्तिकै दायाँ बायाँका त्यो हाम्रो चाहिँ अब चाहिँ सरछिमेकीहरूले चाहिँ मुद्दा हालिहाल्नुभयो उहाँले। अहिले मुद्दा खेपिरहेको हामीले है। अनि मैले अस्ति एउटा वडा भेलामा धम्क्याएँ पनि, मैले के धम्क्याएँ भनेर समाजसित चाहिँ व्यक्ति लड्न सक्दैन, आफै खाटो पर्नुहुन्छ त्यही है। अहिले पनि बाँकी छ, म सम्झौता गरौँ, मेलमिलाप गरौँ, हामी बनाएर जाउँ। यो हामीलाई होइन, मेरो लागि होइन, कि तपाईँको लागि हो। तर तपाईँको घरसँगै चाहिँ यस कभरहरू भयो भने तपाईँहरू केटाकेटीहरूले चाहिँ त्यसबाट चाहिँ खेल्न पाउँछ होइन, सबै पाउँछ होइन। हाम्रै भन्दा पनि तपाईँलाई फाइदा नै तपाईँलाई हो भनेर चाहिँ उहाँले भनेर अब चाहिँ त्यो मेलमिलापमा राखेर चाहिँ उनीहरू चाहिँ अलिकति न्युट्रलमा आए जस्तो लाग्छ मलाई, के भन्छ ब्यालेन्समा आए जस्तो लाग्छ। सायद त्यो कभर हुने भने हामी यो चाहिँ अब कुसुमी मङ्काको चाहिँ हामी चाहिँ म चाहिँ सायद चाहिँ बाँड्नुपर्ने अवस्था हुँदैन होला है। त्यही भएर जुन अहिले जुन यो टुर्नामेन्ट हुन लाग्छ, तपाईँलाई चाहिँ एउटा सफलताको पनि कामना गर्दछु। किन भन्दाखेरि अब जुन यो हाम्रो 20 वटाबाट सञ्चालित यो चाहिँ मेयर कपदेखि लिएर दुनियाँभरको चाहिँ त्यो चाहिँ टुर्नामेन्ट भयो होइन। त्यसमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ मैले के भनेको अब यो वडाबाट जुन हामी चाहिँ वडाबाट हामी चाहिँ पार्टिसिपेट गर्छौँ नि हाम्रो त्यो चाहिँ लिन्छौँ। अब त्यसमा बाहिर खेल्न गयो भने वडाबाट चाहिँ म चाहिँ त्यो चाहिँ खेल्न गएको त्यो जुन तपाईँले मेडल जितेर ल्याउनुहुन्छ, हामी कप मेरो वडामा राख्नुपर्छ है। म चाहिँ पहिले भन्छु, किन भन्दाखेरि वडाको लगानी अनुसार हामीले त्यो घरमा राख्यो त्यसको चाहिँ महत्त्व पनि हुँदैन। किन भन्दाखेरि घरबाट त्यो चाहिँ वडामा राख्नु भयो, वडा राख्नु भयो सबैले देख्छ वडामा राख्नु भयो। त्यही भएर सबै भाइ बहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि वडाबाट गर्नुको लागि चाहिँ पार्टिसिपेट भएर म चाहिँ टुर्नामेन्ट जितेर ल्यायो भने त्यो मेडल चाहिँ त्यो चाहिँ वडामा राख्नुपर्छ है। मैले पहिले पनि त्यही भनेर आएर हो, तर पनि एउटा दुइटा त्यो चाहिँ चाहिँ मेडलहरू चाहिँ वडामा चाहिँ पुगेको छैन होइन। किन भन्दाखेरि लगानी चाहिँ वडाले गर्ने, अब हामीले कप भनेर राख्ने मेडल चाहिँ त्यसो दिन चाहन्न, कप भनेको मैले है, मैले कप मेडलमा चाहिँ अलिकति म चाहिँ डाउट भयो मलाई है। त्यही भएर त्यो चाहिँ नगर्नुहोस्। मेडल चाहिँ आफू आफू चाहिँ त्यो चाहिँ हामीले खोज्न चाहन्न, किनभने कप भनेको अब वडाको एउटा सान हो, एउटा चाहिँ सान हो। त्यही भएर चाहिँ त्यो चाहिँ कप जितेपछि वडामा ल्याएर राखेर ल्याउनु हुन अनुरोध गर्दै तपाईँको चाहिँ म चाहिँ जुन यो दुई दिन चाहिँ टेबल टेनिस प्रतियोगिता सफलतापूर्वक तपाईँहरू हाँसी खुसी खेल्नु हुनु पनि म अनुरोध गर्दै मेरो सानो भनाइ यही हुन्छ। धन्यवाद, जय नेपाल।
तेस्रो वडा व्यापी टेबल टेनिस हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हामी जुन चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि पहिलो दोस्रो गरी हामी चाहिँ टेबल टेनिसका हाम्रो वडाका खेलाडीहरूलाई चाहिँ स्वास्थ्य एउटा हामी नारा नै रहेका छौँ, खेल खेलौँ स्वास्थ्य रहौँ भन्ने नाराका साथ हामीले जुन यो टेबल टेनिस कार्यक्रम गत 3 वर्ष अगाडिदेखि नै सुरुवात गरेका थियौँ। सुरुमा हामीले छाबाल र यो बिहा चिवा जुन त्यसको पछाडि गरेका थियौँ। दोस्रो हामीले मिखबाल चाहिँ चौकमा गरेका थियौँ भने अहिले तेस्रो कुचिनानीको जुन यो अहिले मङ्का छेमा गरिरहेका छौँ। यो ठाउँ पनि डिफ्रेन्ट डिफ्रेन्ट किन होस् भन्दाखेरि यो चाहिँ घुम्दै जाँदाखेरि सबैले थाहा पनि पाओस् कि यहाँ हाम्रो चाहिँ वडाबाट गेम भइरहेको छ कि सबैले देखोस् भन्ने हिसाबले पनि गरेका थियौँ। आज चाहिँ खास हामी खुल्ला ठाउँमा गर्ने सोचिरहेका थियौँ, यो पानी पर्ने सिजन भएको भएर अनि अलिकति यो बन्द कोठामै गर्नु भनेर हामीले चाहिँ यो कुटी छेमा गरेका छौँ। आज यस कार्यक्रममा जुन पाल्नुभएका यो हाम्रो कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रो आदरणीय दाजु चन्द्रलाल महर्जनज्यू, वडा अध्यक्षज्यू एवं पूर्वाधार संयोजक जुन हुनुहुन्छ उहाँलाई म महानगरपालिका, त्यसै गरी विशेष अतिथिमा पाल्नुहुने अखिल नेपाल टेबल टेनिस सङ्घका उपाध्यक्ष पूर्ण शङ्कर दाजु, अनि त्यस्तै गरी अखिल नेपाल टेबल टेनिस सङ्घका कोषाध्यक्ष ज्याकी महर्जनज्यू, विशेष अतिथि टेबल टेनिस ललितपुर टेबल टेनिस सङ्घका अध्यक्ष श्री आशिष मवालेज्यू, त्यस्तै गरी हाम्रो वडा सदस्यज्यू एउटा कार्यव्यस्तको उहाँ आउनु भएन। त्यस्तै गरी अतिथिमा सल्लाहकार हाम्रो वडाका सल्लाहकार सचिन महर्जनज्यू, त्यस्तै गरी पुचेननी टोलका जुन यस टोलको पनि उहाँको अध्यक्ष हुनुहुन्छ हाम्रो दाजु राजेन्द्र महर्जनज्यू। त्यस्तै गरी गड स्पेनबाट हाम्रो जुन चाहिँ आज टेबल टेनिसमा चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ जुन चाहिँ हामी टेक्निकलदेखि लिएर सबै हेर्नुलाई उहाँले जिम्मा लिनु भएको छ। हाम्रो अध्यक्ष यहाँ स्पेन क्लबको अध्यक्ष पनि हुनुहुन्छ उहाँ सुमन साकेज्यू। त्यसै गरी हाम्रो अब टेबल टेनिस भन्ने बित्तिकै त अब सबैले चाहिँ अब सबैले ठुलो खेलाडी सोचिरहेको हुन्छ। त्यसैमा ठुलो खेलाडीमा हाम्रो चाहिँ अब नेपालमा चाहिँ होइन अलि राम्रो खेलाडी महिला चाहिँ राष्ट्रिय च्याम्पियनमा पनि खेलिसक्नुभएका जित्नुभएका हाम्रो बहिनी योगी पौडेलज्यू। त्यसै गरी अब हाम्रो वडावासी र दिदीबहिनी दाजुभाइ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र वडाको तर्फबाट नमस्कार, जजलपा, जय नेपाल, जय नेपालको अभिवादन टक्र्याउँछु। जुन मैले अघि पनि भनिसकेँ, ललितपुर महानगरपालिकाले जुन चाहिँ यो तेस्रो गेम हो, यो तेस्रो गेममा चाहिँ खेलाडीहरू उत्पादन होस्, खेलाडीहरू चाहिँ जुन यङहरू छ कुनै पनि दुर्व्यसनमा नफसोस् कि खेल खेलिसकेपछि जुन चाहिँ कार्यव्यस्तता हुन्छ, जुन पढाइ सकिसकेपछि खेल खेलिरहेको हुन्छ। त्यसै गरी हाम्रो खेलकुदमा चाहिँ विभिन्न विधाहरूमा हामीले खेलेका थियौँ। पहिला हामीले पनि यो रनिङमा पनि हामीले गरेका थियौँ। रनिङमा चाहिँ हाम्रो एउटा राम्रै खेलाडीहरू उत्पादन भएको थियो। लगभग 300 जनाको हाम्रो रनिङमा जुन 20 वटाको मात्रै 300 जनाले पार्टिसिपेट गरेका थियो। हामीले अस्ति तिहारको जुन लक्ष्मी पूजाको दिनमा सधैँ गर्ने गरेका थियौँ, त्यो दिनमा हामीले 300 जनाको खेलाडी थियो। भोलिन्टियर गरेर सबै गरेर हामी 350 जनाको भोलिन्टियर सुद्धा गरेर कार्यक्रम गरेका थियौँ। त्यसले पनि हामीलाई के हौसला दियो भन्दाखेरि हाम्रो वडावासी खेलमा चाहिँ उत्साह हुनुहुँदो रहेछ भन्ने पनि हामीले बुझियो। त्यो हिसाबमा हामीले खेलकुदमा यसपालि पनि हामीले खेलकुदलाई भनेर हामी विशेष हाम्रो वडाध्यक्षज्यूले चाहिँ प्याकेजिङ बनाएर खेलकुदमा चाहिँ यो चाहिँ बजेटै छुट्याएको छ। त्यसको लागि हामी हाम्रो वडाध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। खेलको लागि चाहिँ खेलको लागि मात्र होइन कि यो स्वास्थ्यको लागि खेलौँ भन्ने चाहिँ मूल नाराका साथ हामीले जुन खेल पनि खेलेका छौँ। त्यसै गरी हामीले फुटबलमा पनि त्यत्तिकै नै हामीले योगदान दिएका छौँ। फुटबलमा पनि हामीले लगभग 2-3 वटा गेम गरेका थियौँ। एउटा चाहिँ नि मिगवालमै गरेका थियौँ भने एउटा चाहिँ हामीले उता एउटा वडा व्यापी भन्दाखेरि यो 29 वडाको खेल खेल्नेमा हामीले खेलाडी पठाएर पनि गरेका थियौँ। त्यसै गरी बास्केटबलमा चाहिँ नि पहिला बास्केटबलमा हामीले एउटा पोखरा गेम हुँदाखेरि फर्स्ट ल्याएका थियौँ। यसपालि चाहिँ नि यो टेक्निकल प्रब्लम गरेर उता जान पाएन, त्यसको लागि चाहिँ नि अब हामीले क्षमा माग्नुपर्छ हामी खेलाडी साथीहरूलाई, किनभने त्यसबाट हामीले गत वर्ष जाँदाखेरि फुटबल चाहिँ के अरे बास्केटबलमा पोखराको एउटा टुर्नामेन्ट हुँदाखेरि नेपाल अधिराज्यभरमा हामीले प्रथम ल्याएका थियौँ। हाम्रो चाहिँ नि त्यसमा चाहिँ नि प्रथम ल्याएका थियौँ है, त्यसमा पनि मैले जानकारी गराएँ हाम्रो 20 वडाले खेलेकोमा। अनि आज जुन चाहिँ छ हामीले अब लगभग आठवटा विधामा गरेर हामीले चाहिँ कार्यक्रम गरेका थियौँ। एउटा विधा चाहिँ हामीले अब दुःख भन्नु पर्यो, दुःखले मारेर भने के भने एउटा विधा चाहिँ हामीले क्यान्सल गरेका थियौँ, किनभने हामीले जनप्रतिनिधि महिला छुट्टै र पुरुषलाई छुट्टै भनेर हामीले विधा छुट्याएका थियौँ भने जुन महिला विधामा चाहिँ जम्मा दुईजनाले मात्र नाम टिपाउनु भयो, दुईजना कम्तीमा चारजना भइदिए हामी खेलाउने हामीले टार्गेट बनाएको थियो, दुईजना मात्र भयो भने हाम्रो सल्लाह अनुसार त्यो दुईजना चाहिँ हामीले मात्र भएको भएर महिला चाहिँ इभेन्ट एउटा हामीले क्यान्सल गरेका छौँ। त्यसको लागि हामी क्षमा पनि माग्छौँ, किनभने खेलाडी नभएपछि हामीले बाध्यताले क्यान्सल गरेको हो। त्यसै गरी अब हामी चाहिँ अब खेलाडीहरूलाई चाहिँ युवादेखि बच्चादेखि हामी अन्डर 16देखि खेलाएका थियौँ एउटा विधा, अनि एउटा 40 वर्षभन्दा मुनिको 40 प्लस, अनि त्यसै गरी ओपन खेलेका छौँ। ओपन भनेपछि जो पनि खेल्न पायो। महिला चाहिँ एउटा मात्र विधा छ, एउटा ओपन। हामीले एउटा अन्डर 16 पनि गर्न खोजेका थियौँ, तर जुन खेलाडी चाहिँ नि अब हामीले चाहिँ हेर्दाखेरि खेलाडी जम्मा दुईजना मात्र थियो होइन, त्यही भएको भएर हामीले चाहिँ नि त्यो महिला अन्डर 16मा चाहिँ गराएनौँ भने पुरुषमा चाहिँ अन्डर 16 गरेका थियौँ। अन्डर 16मा पनि 5जना मात्रै खेलाडी भयो क्या। हामीले चाहिँ खेलाडी उत्पादन होस् भन्ने हाम्रो मनसाय चाहिँ त्यही हो, किनभने अब पहिला त जम्मा पहिलाको वर्ष 4जना थियो भने अहिले 5जना भयो, अनि एकजना त अब 17 वर्ष भएर हामी अर्को एउटा ओपनमा गइयो भन्दाखेरि खेलाडी बिस्तारै उत्पादन भइरहेको छ। अहिले यसपालि चाहिँ महिला चाहिँ अलिक बढी उत्पादन भएको हामीले पाएका छौँ। पहिला हामी महिलामा अलिक थोरै थियो क्या, 5जना मात्र थियो भने कुनै कारणले यो एक दुईजनाले अझ त भाग लिएको थियो भन्दाखेरि अब महिला चाहिँ अरू एक्टिभ भएको देखिरहेको छ, होइन? त्यस्तै गरी अरू महिला पनि आओस् भन्ने चाहिँ हाम्रो चाहना हो। अझ त हामीले भनिरहेका छौँ, अन्डर 16मा पनि कम्तीमा 5 जना आओस् भन्ने हाम्रो चाहना हो, किनभने बच्चैदेखि नै, होइन, युवा अवस्थासम्म पुग्दाखेरि जस्तै मानौँ अब एउटा च्याम्पियन हिसाबमा आओस् भन्ने नै हाम्रो चाहना हो। खेलकुदमा म धेरै लामो कुरा नगरिकन म सम्पूर्णलाई हाम्रो वडावासीहरूदेखि लिएर सबैलाई खेलकुदमा सबैले राम्रोसँग पार्टिसिपेट हुनु भन्ने शुभकामना साथ मेरो शुभकामना मन्दिर र के अरे स्वागत मन्दिर यहीँ टुङ्ग्याउँछु। सबैलाई स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।